कता जाँदैछ त जस्तो। सो अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ है। त्यो हेर्नु त कति सानो फलिरहेको छ साथीहरू, म त सानो सानो दाना लगाएको बरे मरे म त नि 6-7 पटक। हेलो साथीहरू, जोरले नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म नयाँ दिन नयाँ ब्लगको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर हैन। जसले पनि मलाई मेरो अघिल्लो भिडियोहरू हेर्नुभएको छ उहाँले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर। तर पनि म फेरि भन्छु, मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा हैन। मैले चाहिँ हिजो पनि एउटा भिडियो अपलोड गरेको छु हैन। मैले त्यो भिडियोमा भनेको थिएँ मलाई जब फुर्सद हुन्छ म त्यो बेला भिडियो बनाउँछु, त्यो पनि एक्लै भएको बेलामा भनेर मैले भनेको थियो। किनकि मान्छेको छेउमा त मलाई लाज लाग्छ, बोल्न आउँदैन भनेको थिएँ। मैले फेरि आज एक्लै काम गर्ने मौका पाएर भिडियो बनाउन गइरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ डोका सोका कुटी बोकेर कता जाँदैछु त होइन। मसक मसक मसक
अरे कौन भौंक रहा है ये बदतमीज?
म चाहिँ बारीमा प्याज खन्नलाई जाँदैछु। सो घरमा कोही पनि हुनुहुन्न होइन, मलाई प्याज खनिस् भनेर काम लगाइदिनु भएको छ। म चाहिँ प्याज खन्न आएको छु। देख्न सक्नुहुन्छ डोको नाम्रो बोकेर आएको छु अनि साथमा कुटी पनि ल्याएको छु। एकछिनपछि हँसिया पनि ल्याउन जानुपर्छ, किनकि प्याज त काटेर राख्नुपर्छ नि त। अनि त्यो भएर अनि के साथीहरू, मैले सोचेको पनि थिएन, मैले अब भ्लगै त भनौँ नि होइन, एक दुईजनाले हेरे पनि युट्युबमा हालिसकेपछि त भ्लगै त हो नि होइन। युट्युबको लागि भिडियो बनाउन थाल्छु भनेर सोचेको थिएन, तर मैले होइन भ्लग बनाउन सुरु गरेँ साथीहरू। मेरो चाइनिज मोबाइलबाट होइन साथीहरू, नर्मल मोबाइलबाट नै हो होइन। मैले चाहिँ भ्लग बनाउन सुरु गरेको छु। आशा छ सबैजनाले मलाई माया गरिदिनुहुन्छ होला भनेर होइन। म चाहिँ आज सुरुमै भन्छु, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया, प्लिज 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 नै भन्छु होइन। नहेरे पनि लाइक चाहिँ गरिदिनु होला मेरो भिडियोमा। र लाइकले मात्रै पुग्दैन नि साथी, लाइक कमेन्ट होइन, थोरै कमेन्ट, त्यस्तो मेहनत अलिकति त गर्नै पऱ्यो नि त होइन। मैले पनि त अलिकति केही मेहनत गरेको छु, भर्खर सिक्दैछु, एडिट गर्न साह्रै गाह्रो हुन्छ होइन, सिकाउने मान्छे कोही पनि हुनुहुन्न, के गर्ने कस्तो गर्ने केही पनि थाहा छैन। सो त्यो भएर कमेन्ट पनि गरिदिनु होला ल। र लाइक कमेन्टले मात्र पुग्दैन साथीहरू, मलाई चाहिँ मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई please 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 subscribe चाहिँ गरिदिनुहोस्।
धेरै बोल्ने बानी उल्टै गल्छ हानी।
आज त मैले पहिले नै भनेँ। सो अब चाहिँ धेरै ढिलो भइसकेको छ। मैले यो भिडियो त दिउँसोदेखि सुट गर्दैछु होइन, दिउँसोबाट बनाउँदैछु। मान्छे आउनुभयो लाज लाग्यो होइन, दिउँसो बनाउँदैछु। अब चाहिँ लसुन खन्नु सरी प्याज खन्नुपर्ने हुन्छ साथीहरू। म खनेको भिडियो पनि हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। साथीहरू यो चाहिँ हाम्रो प्याज बारी रहेको छ होइन। प्याजको बुट्टाहरू चाहिँ सबै मरिसकेको छन्, खन्ने अलि ढिलो भएर। यो पाटा र त्यो पाटा हामीले दुईवटा पाटामा प्याज लगाएको छौँ होइन। सुन्तलाको बोट देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ हाम्रो बारीमा छु आज। हामी त तरकारी खेती गर्छौँ नि त। सो तल गोपी देखिराख्नु भएको छ, बन्दाकोपी हो, त्यसमा मल हालिदिइसकेको छौँ। अब लसुन, सरी लसुन मात्र भन्न आइरहेको छ, प्याज गर्नुपर्ने हुन्छ प्याज खन्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ प्याज खनिरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। फलेकै छैन रहेछ है, कति सानो सानो दाना लगाएको बरे मरे म त नि 6-7 पटक गोर्याएको कतै गयो यस्तो फलेकै छैन रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यति सानो। यसलाई चाहिँ मल हालिदिने गोडिदिने उत्तिकै गरेको हो साथीहरू। जाँगरको खेर मात्र भएछ कि क्या हो, के भएर यस्तो फलेको हो, मल पुगेन कि के हो के खै। म त छक्क परेँ साथीहरू, यस्तो त नत्र अलि त अलि ठुला त फल्नुपर्छ नि होइन। यो के हेर्नु त साथीहरू, यो त त्यत्तिकै मल नहालेर लगाएको भए नि फल्थ्यो होला नि होइन, किन यति धेरै सानो फलेको के छ्या, म त रिस उठ्यो साथीहरू। एकदम धेरै मेहनत गरेको थियौँ नि त यसमा, हामीले लगाउँदा नि उत्तिकै राम्ररी लगाएको, अनि मल हालिदिने, बिचबिचमा गोडिदिने, गोडमेल गरेको, तर खोइ साथीहरू फलेन छ, कति पनि फलेन छ भाइ, फलेन छ, किन नफलेको होला होइन। सयाना मात्र धौ साथीहरू। यो लसुन पनि के फलेको हो, म त हुक्किएँ साथीहरू। हेर्नु त कति सानो फलेको के, यो हेर्नु त कति सानो फलिरहेको छ साथीहरू, म चक्क परेँ। यति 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 मात्रै रास छ है बाँकी। अब यसलाई चाहिँ यो काट्नुपर्ने हुन्छ होइन, काटेर राम्रोसँग राख्नुपर्ने हुन्छ। सो अब चाहिँ साँझ पनि हुन लागिसक्यो, काट्ने यताउति गर्ने ठिक्क हुन्छ होला भनेर मैले उता परको चाहिँ खनिनँ, त्यहाँ हरियो देखिराख्नु भएको छ नि। अहिले यो बाँकी यता खनेको जस्तो देखिएको भाग चाहिँ मैले अहिले भर्खरै खनेको हो होइन। खन्न चाहिँ छिट्टो छिट्टो हुन्छ साथीहरू, तर यो काट्न चाहिँ लास्टै ढिलो हुन्छ होइन। कसरी काट्ने हो थाहा छैन। मेरो चाहिँ पारी देखिरहेको चाहिँ मेरो बाख्राको खोर हो साथीहरू होइन। अब मेरो गाउँ पनि देखिरहेको छ, थोरै थोरै देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ अझै पनि एक्लै छु साथीहरू, यो एक्लै काट्न धेरै गाह्रो हुन्छ, लामो समय पनि लाग्छ। सो अब मैले यसलाई काट्न सुरु गर्नुपर्छ साथीहरू, नत्र भने अहिले यतिकै मोबाइल चलाएर बस्छु, यताउति गरौँ भने त यति पनि सकिन्न, फेरि साँझ त सकिन्न साथीहरू। हामीहरूले चाहिँ यस्तो छ नि त लसुन यस्तो भयो, यो जरा बोट सबै भयो होइन। यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ, यसरी आँसी राखेर होइन, यसरी हँसिया, हामी चाहिँ आँसी भन्ने गर्छौँ, हजुरहरूले के भन्नुहुन्छ थाहा भएन। यसरी काटेर अनि यसरी राख्नुपर्ने हुन्छ साथीहरू होइन। तपाईँहरूले चाहिँ कसरी राख्नुहुन्छ होइन थाहा भएन, कसै कसैले चाहिँ नकाटेर त्यत्तिकै बोट मात्रै पनि राख्नुहुन्छ, तर हामीहरूले चाहिँ यसरी काटेर राख्ने गर्छौँ। यसरी काट्यो भने झिक्दै खाँदै गर्न सजिलो पनि हुने भयो नि त होइन। यति भइसकेपछि यो पछि फाल्यो, अनि यो माथिको त सुक्दै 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 अलि तलसम्म गएको हुन्छ, पछि कहिले सकिन्छ खाँदै बेलासम्म त। सो यसरी काट्नुपर्ने हुन्छ साथीहरू। यसरी ठुला ठुलालाई एकातिर राख्यो होइन, यो त अलि ठुलो छ नि त, यसलाई अलि ठुलोलाई एकातिर राख्यो, अनि यता सानो भयो। अब यो सानालाई त पहिला खानु पर्यो, ठुलालाई पछि खाने गरी भनेर गर्ने, त्यो भएर छुटछुटै राख्नुपर्ने हुन्छ साथीहरू। यसरी काट्छौँ है त हामीहरू। तपाईँहरूले चाहिँ कसरी खतरा फलेको कि ए हो, छक्क परेँ कि साथीहरू म त। यति नै काटेँ होइन, यो भयो। यो अलि ठुला चाहिँ मैले डोकोमा राखेको छु र साना खाने भनेर एउटा बाल्टीमा राखेको छु। अनि यो आज मैले भर्खर खनेको थिएँ नि त, जति खनेको थिएँ त्यो काटेर सकिनँ मैले, त्यत्तिकै बाँकी रह्यो यति धेरै होइन। म लगभग मैले आधी जति मात्र काटेँ। तर अब रात परिसक्यो साथीहरू, घर गएर खानासाना पनि पकाउनु पर्ने हुन्छ, यताउति गर्नु पर्यो, गाईलाई भैँसीलाई गाई बाख्रालाई पानी सानी पनि खुवाउनु पर्यो। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू, डोको सोको बोकेर। अब यो चाहिँ भोलि काट्ने अनि उताको चाहिँ भोलि खन्नुपर्ने हुन्छ साथीहरू। सो अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ है। सो साथीहरू अब चाहिँ म डोका बोकेर घर जाँदैछु होइन। घर गएर अब म भिडियो इन गर्न त सक्दिनँ, त्यहाँ अरू पनि हुनुहुन्छ होइन, घरका मान्छेहरू पनि हुनुहुन्छ। सो मलाई लाज लाग्छ, मैले अघि नै भनिसकेको छु। मैले लसुन पनि खनिसकेँ, यही देख्न सक्नुहुन्छ। अब बोकेर घर जानुपर्ने हुन्छ। अनि अब म जहाँबाट सुरु गरेको थिएँ मैले भिडियो, त्यहीँनिर नै आएर म इन गर्न लागेको छु आज। सर्वप्रथम त धेरै धेरै धन्यवाद है हजुरहरूलाई, जसले पनि मेरो भिडियो यहाँसम्म हेरेर आइदिनु भयो होइन। अनि अब अरू त के भन्नु होइन, इन गर्ने आएर फेरि यो भारी बोकेको बेला बोल्नै आएन। अब भर्खर भर्खर सुरु गरेको छु नि त मैले, बोल्न पनि म सक्दिनँ होइन त्यसमाथि त। अनि यो डोकोले झाँटेर हो कि क्या हो, मेरो त बोली नै फुट्दैन त।
हमको मारो, हमको जिंदा मत छोड़ो साला।
म बिदा हुन्छु। अब फेरि कुनै दिन समय बार फुर्सद मिलाएर हजुरहरू सामु उपस्थित हुने नै छु होइन। अब जसले पनि अन्तिमसम्म भिडियो हेरेर आउनुभएको छ उहाँलाई त धेरै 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 धन्यवाद भन्छु। र साथसाथै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। लाइक, कमेन्ट, सेयरले मात्र पुग्दैन, मैले अघि नै भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Please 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 है साथीहरू, मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई सब्सक्राइब गरिदिनु होला। मलाई यो बारीले पनि जिताइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ नसाहरू यति धेरै फुलिरहेको छ होइन। यो बारीले जिताएर बोक्न गाह्रो भएर थोरै त छ, तर धेरै त छैन, देख्न सक्नुहुन्छ थोरै छ, तर पनि मलाई एकदम धेरै जिताइरहेको छ साथीहरू। यो नसा उल्लाइ उल्लाइ बोलेको छु, अन्तिमसम्म हेरेर लाइक चाहिँ अवश्य गरिदिनु होला भनेर भन्दै अब म बिदा हुन्छु। यसरी नै साथ सपोर्ट यति मात्रैले नपुगेर अझ धेरै होइन, मैले अस्ति नैको भिडियोमा भनेको त यतिले त यति मायाले त मलाई पुग्छ भनेर, तर अब धेरै नै आश लाग्दो रहेछ होइन। अब अझ धेरै योभन्दा धेरै माया साथ सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धेरै माया मेरो युट्युब साथीहरूलाई अनि धेरै धेरै धन्यवाद पनि। Bye bye.